2078 सालको सुख, शान्ति, समृद्धि होस् भनेर हामीले स्वागत गरिरहेछौँ।
समाज कमिटीका महासचिव अनुपस्थिति हुनुभएकोमा म सल्लाहकार मस्तबहादुर बुढा मगरले यस कार्यक्रम सञ्चालन गर्न गइराखेको छु। त्यसकारण आजको यस कार्यक्रमको, यस वनभोज कार्यक्रमको अध्यक्षता आसन गरिदिनु हुनको लागि तकसेरा समाज नेपालका अध्यक्ष श्री बागलाल बुढा मगरलाई अध्यक्षता आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिमा यसै गरी पूर्व प्रधान पञ्च एवं समाजसेवी श्री बलवान पुन मगरलाई प्रमुख अतिथि सिट आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र खादाले त्यसै गरी समाजसेवी एवं हाम्रो वृद्ध अभिभावक श्री जोडे बुढा मगरलाई पनि म अतिथि सिट आसन ग्रहण गरिदिनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। वाचक श्रीमती विमला बुढा मगर दाङीलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनु। त्यसै गरी हाम्रा गेस्ट पाहुना अतिथिहरूमा बसन्ती बुढा गुरुङज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बसन्ती बुढा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कबेनी पुन मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। साइली बुढा मगरज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साइली बुढा मगर। साथै टेकमान बुढा मगरज्यूलाई पनि, उहाँ हाम्रो पाहुना अतिथि हुनुहुन्छ, टेकमान बुढा मगरज्यू।
आइदिनुहुनेछ भन्ने मलाई आशा छ। मेरो व्यक्तिगत तर्फबाट र तकसेरा समाजको तर्फबाट यहाँहरूलाई धेरै धेरै अपेक्षाका साथ यहाँहरूले हाम्रो यो स्वागतलाई चाहिँ अनिवार्य रूपले स्वीकारिदिनु हुनेछ। 2078 सालको सुख, शान्ति, समृद्धि होस् भनेर हामीले स्वागत गरिरहेछौँ।
धन्यवाद श्री डन बुढा मगरजीलाई। यसपछि हामीहरूले नयाँ वर्षको क्यालेन्डर विमोचन कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमको क्यालेन्डर विमोचनमा आजको हाम्रो प्रमुख अतिथिले दुईवटा क्यालेन्डरमा हस्ताक्षर गरेर विमोचन गर्नुहुनेछ।
तकसेरा समाजको वनभोज कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, समाजका सबै अग्रजहरूमा मेरो नयाँ वर्षको शुभकामनाका साथ मलाई दुई शब्द बोल्नु दिनुभएकोमा उद्घोषक मित्र तकसेरा समाजलाई मेरो व्यक्तिगत, मेरोबाट सबैलाई 2077 साललाई बिदा 2078लाई शुभकामना व्यक्त गर्दै तकसेरा समाजले सुरुमा हामी सुरुवात गरेको कस्तो थियो अहिले हामीले यति मासमा धेरै भएका छौँ। हामी साथीभाइहरू मिलेर हाम्रो तकसेरा समाजले अझ राम्रो प्रगति गरोस्, राम्रो होस्। यही कारणले हाम्रो तकसेरा समाजको वनभोज गत सालको कोरोनाको कारणले स्थगित भयो। यो सालको कोरोनाको विभिन्न कारणले गर्दा अब हाम्रो आउने साथीहरू, कति साथीहरू चाहिँ कोरोनाको कारणले कमी भएको छ। यसलाई चाहिँ हाम्रो अब समाजले सधैँ यस्तो खालका कार्यक्रम गरोस्, हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ। यसको लागि जति आज हाम्रो साथीहरू आउनु भएको छ, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, नालनाता सबैमा मेरो व्यक्तिगत तर्फबाट 2078 सालको शुभकामना व्यक्त गर्दै यो मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्ते।
धन्यवाद राजकुमार। र यसपछि हाम्रा तकसेरामा यस्तो ठाउँ हो कि विदेशी कर्मभूमि मात्र नभएर नेपालमै केही गर्नुपर्छ भनेर अध्ययनशील भाइ बहिनी विद्यार्थीहरूले डाक्टर इन्जिनियर पास गरिरहनु भएकोमा यस अवसरमा तकसेरा समाज खुसियालीका साथ डाक्टर इन्जिनियरहरूलाई हामीहरूले तकसेरा समाजको तर्फबाट सम्मानपत्रको कार्यक्रम रहेको छ। यस सम्मानपत्रको पहिलो एक अंश पढेर विमोचन गरेर हस्तान्तरण गरिनको लागि यस तकसेरा समाजका अध्यक्ष श्री भागलाल बुढा मगरलाई यहाँ उपस्थित भइदिनु हुन अनुरोध। यो पहिलो सम्मानपत्र अध्यक्षजीले वाचन गर्नुहुन्छ र यसमा आजको हाम्रो प्रमुख अतिथिको सुपुत्र श्री टोनी पुन मगरज्यूको पनि डाक्टरको सम्मानपत्र पाउने भएको हुनाले सर्वप्रथम आजको यस कार्यक्रममा अध्यक्षज्यूले यस शिलालेखमा पढेर सुनाएर पहिलो सम्मानपत्र चाहिँ अध्यक्ष मार्फत आजको हाम्रो प्रमुख अतिथि यस सम्मानपत्रलाई वाचन गरिदिनुको लागि म यस तकसेरा समाजका अध्यक्ष श्री बागलाल बुढा मगरजीलाई म हार्दिक।
हामीले तक्षशिलाको शिर उच्च राख्न सफल हुनुभएका समाजका ती अग्रज व्यक्तिहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका थिएँ। यस अवसरमा आज तपाईँहरूले देखिरहनु भएको छ सम्मानपत्र। म सम्मानपत्रमा हुबहु जसरी त्यहाँ यहाँनिर अङ्कित गरिएको छ, ती खराबहरू सरसर्ती तपाईँहरूको बिचमा पढेर सुनाउन म अनुमति चाहन्छु। समाज उत्थानको चेतना फैलाऊँ, अन्धकार र असमानता हटाऊँ, भाषा, संस्कृति र इतिहास बचाऊँ, नेपाल र नेपालीको प्रतिष्ठा उठाऊँ। समाज कल्याण परिषद दर्ता नम्बर 34704, जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 1000, तकसिरा समाज नेपाल स्थापित 2068। सम्मानपत्र। नववर्ष 2078 सालको सुखद उपलक्ष्यमा आयोजित विशेष कार्यक्रममा सम्मानित हुनुभएका तपाईँ डाक्टर श्री टोनी पुन मगरज्यूले चिकित्सा शास्त्र जस्तो गरिमामय प्रतिष्ठित पेसालाई अँगाल्दै ऐतिहासिक सुन्दर बस्ती तकसिरा रुकुम पूर्वको शिर उच्च राख्न सफल हुनुभएकोमा तपाईँको निश्चल योगदानको उच्च मूल्याङ्कन गर्दै उज्जवल भविष्यको कामनासहित कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि पूर्व प्रधान पञ्च तथा समाजसेवी बलमान पुन मगर, अध्यक्ष बागलाल बुढा मगर, तकसिरा समाज नेपाल। इति सम्वत 2078 वैशाख 1 गते रोज 4 शुभम। हस्, धन्यवाद।
त्यसकारण यसपछि अब पहिलो प्रमाणपत्र, सम्मानपत्र डाक्टर श्री टोनी पुन मगरज्यू अहिले यहाँ अनुपस्थित हुनुभएकोमा आमाले माता श्री मोहनश्री पुन मगरज्यूले यस सम्मानपत्र बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिबाट यस प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध र खातासहित। Hello, hello, hello. यसै गरी श्री डाक्टर अभिषेक बुढा मगरज्यू उपस्थित हुनुभएको छ। यस सम्मानपत्र बुझिदिनुको लागि म डाक्टर अभिषेक बुढा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। साथै प्रमाणपत्र हस्तान्तरण गर्नको लागि आजको प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। यसै लगायत डाक्टर श्री अभित बुढा मगर उपस्थित हुनुभएको उहाँका पिता श्री श्यामबहादुर बुढा मगरज्यूलाई पनि हस्तान्तरण सम्मानपत्र बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस सम्मानपत्र लिनुहुने हाम्रो श्यामबहादुर बुढा मगर अति नै भाग्यमानी हुनुहुन्छ। उहाँका छोरा पनि डाक्टर र छोरी पनि डाक्टर हुनुहुन्छ। साथै छोराको सम्मानपत्र लिइराख्नु भएको छ। पुनः फेरि छोरीको डाक्टर श्री निशा बुढा मगरको पनि सम्मानपत्र बुझिदिनुको लागि। साथै आजको यस विद्यार्थी सम्मान पत्रमा इन्जिनियरिङ श्री मन्दाजी बुढा मगरज्यू अनुपस्थित हुनुभएको र उहाँका अभिभावक पनि अनुपस्थित हुनुभएको। र यसै गरी यस तक्सेरा समाज नेपालको भवन